नमस्कार सबैलाई। म सुदन गुरुङ, गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको अध्यक्ष। हजुरहरू समक्ष यस भिडियोबाट म एक दुईवटा विशेष कुराहरू राख्न गइरहेको छु, जुन यो मामलाको विषयमा हजुरहरू सबैलाई एउटा ज्ञातै भएको कुरा हो। 2019 सालदेखि हामीले निरन्तर रूपमा यो जुन चाहिँ एउटा बौद्धिक लडाइँ छ, एउटा कानुनी लडाइँ छ, हामीले यसलाई प्रतिबद्ध भएर, कटिबद्ध भएर हामीले यस कानुनी लडाइँलाई निरन्तर रूपमा जुन शिक्षामा भएको भ्रष्टाचारको विरुद्ध हामीले यो लडाइँ अगाडि गरिरहेका छौँ है। 2019 सालमा जब तपाईँको यसै राज्यकी मुख्यमन्त्री स्वयंले है चौरस्ताको एउटा खुल्ला प्राङ्गणमा एउटा अफिसियल प्रोग्राम 23 जनवरी 2019मा नेताजी जयन्तीको सुअवसरमा उहाँले जुन प्रकारले 121 जना अवैध शिक्षक नियुक्तिको नियुक्तिपत्र वितरण गर्नुभयो, एउटा डरलाग्दो एउटा हाम्रो पहाडको इतिहासको शिक्षा क्षेत्रमा इतिहासको लागि एउटा है, जुन उहाँ एउटा स्वयं एउटा मुख्यमन्त्री भएर पनि नियम कानुनहरूलाई ताकमा राखेर जुन प्रकारले पोलिटिकल र मनिटरी लेभरेजमा यहाँनिर यो अवैध शिक्षक नियुक्तिको नियुक्तिपत्र वितरण गर्नुभएको थियो, त्यो दिन हाम्रो निम्ति कालो दिन थियो।
1.
त्यस बादमा हामीले यस भ्रष्टाचारको विरुद्ध हामीले लड्नुको लागि कलकत्ताको उच्च न्यायालयमा हामीले मामला दर्ता गऱ्यौँ, जसको निरन्तर रूपमा आजको दिनमा हामीले अगाडि लगेर आजको दिनमा 313 हाई स्कुल है, 59 अप्पर प्राइमेरी र 439 जना 2017को जुन चाहिँ हाई स्कुलको टिचरहरू थियो, आजको दिनमा उनीहरू पनि टाल्ने जम्मा 932 जना टिचर्सहरूको जुन प्रकारको इलिगली रिक्रुट भएको थियो, बाटा अगाडि पुत्ला जलाएर नियुक्ति पाउने टिचर्सहरू, मिरिकमा टिएमसीको झन्डा थापेर पाउने टिचर्सहरूले जुन प्रकारले यसरी नियुक्ति पाएर पहाडको शिक्षा व्यवस्थाको अर्थ नै उल्टा बनाइदिएको थियो कि यहाँनिर चाहिँ शिक्षक हुनुको लागि चाहिँ पार्टीको झन्डा पक्रिनुपर्छ है, नेता भएकोमा जानुपर्छ, हामीले लाख लाख रुपियाँ पैसा घुस दिनुपर्छ, 15 लाख 20 लाख रुपियाँ घुस दिनुपर्छ, जमिन यसरी गिफ्टमा दिनुपर्छ भन्ने प्रकारको जुन प्रकारको एउटा नयाँ न्यारेटिभ निक्लेको थियो, न्यारेटिभ होइन यो त तपाईँको प्र्याक्टिकली भइसकेको थियो। यो कुराहरूको विरुद्ध चाहिँ हामीले आवाज उठायौँ, किनभने यो चाहिँ तपाईँको एउटा डरलाग्दो क्यान्सर जस्तो एउटा गाडे घाउ हो। यस्तो प्रकारको भ्रष्टाचार हुनु हुँदैन। शिक्षा भन्ने कुरालाई राजनीतिदेखि अलग्गै राखेको हुनुपर्छ। आजको दिनमा हामी यहाँनिर थाहा पाउँदैछौँ, त्यस ताकको जीटीएको chairman Vinay Tamang, vice chairman Anit Thapa, DI Pran Govind Sarkar, आजको दिनमा हामीले विभिन्न यो एफआइआरको माध्यमबाट थाहा पाउँदैछौँ, त्रिनाङ्कुर भट्टाचार्य, बुबाई बोस, प्रान्तिक चक्रवर्ती, देवलिना दास, यी सब अब नामहरू उल्लेख हुँदैछ। 8 जनाको नाममा आजको दिनमा विधाननगर पुलिस स्टेसनमा एफआइआर भइसक्यो। तर हामीलाई लाग्छ यो 8 जना चाहिँ सुरुवात मात्रै हो, धेरैजना व्यक्तिहरू छ जीटीएमा जो चाहिँ यस अवैध शिक्षक नियुक्तिमा भ्रष्टाचारमा लिप्त छन्। Verification committee for volunteer teachers भनेर शिक्षा विभाग जीटीएले एक्जिक्युटिभ डाइरेक्टरले एउटा नोटिफिकेसन जारी गरेर डाक्टर मिलन तामाङ, जसले त दुईपट्टि स्यालेरी खाँदै थियो एउटा घुम डिग्री कलेजमा र आरकेएसपीको एउटा टिचरको रूपमा, आज ऊ टिआइसी छ आरकेएसपी स्कुलमा, त्यति बेला त ऊ घुम डिग्री कलेजमा थियो। घुम डिग्री कलेजलाई एउटा अड्डा बनाएको थियो फेक भोलिन्टियर टिचरको लिस्ट उठाउने, पैसा उठाउने, डकुमेन्ट्स उठाउने। हाम्रोमा यसको प्रमाण छ, यसको जाँच हुनुपर्छ। र यहाँबाट हामी जाँच एजेन्सी र जसले उहाँहरूलाई सपोर्ट गर्नुहुँदैछ हामी भन्न चाहन्छौँ, यसको एक एकवटा तथ्यहरू हामीले उच्च न्यायालयमा थ्रु एफिडेभिट्सहरू, थ्रु पेटिसन हामीले चढाइसकेका छौँ। अझै तथ्यहरू छ यहाँनिर कति कति लाख रुपियाँ यहाँनिर पहाडदेखि ओह्रालो बगेर गएको छ भ्रष्टाचारको रूपमा। आजको दिनमा शिक्षक नियुक्ति एउटा अपोइन्टमेन्ट लेटर एउटा 15 लाख 20 लाखमा किन्ने विषय कसरी भयो? पार्टीको झन्डा थापेर नियुक्ति पाउने विषय कसरी भयो? हामी जस्तो गरिब आमा बाउको छोराछोरी जुन त्यो हाई स्कुलमा जान्छ, ग्रासरुट लेभलको मानिसहरू, कमान बस्तीको श्रमिकहरूको नानीहरू पढ्ने स्कुलको जुन गुणस्तरीय शिक्षा छ त्यसको धजिया बनाएको छ। आजको दिनमा सीबीआईको प्रिलिमिनरी इन्भेस्टिगेसन प्रारम्भिक जाँच सुरु भइसकेको छ। आजको दिनमा यो ऐतिहासिक हो कि हाम्रो पहाडमा एउटा सोसल कजको लागि, पब्लिकको लागि सीबीआई आउँदैछ for the first time in the history in Darjeeling Hills। सबैजना व्यक्तिहरूले यसलाई सपोर्ट गर्नुपर्छ। म अपिल गर्छु यसमा यो हाम्रो जुन चाहिँ यो शिक्षा हाम्रो तर्फबाट जुन चाहिँ यो मामला चलिरहेको छ, मुद्दा हामीले अगाडि लगिरहेको छौँ, यसलाई कसैले पनि राजनीतिकरण नगरिदिने। तर अब अभाग्यवश हाम्रो खिलाफ चाहिँ तपाईँको यो राजनीतिक दलमा हुनेहरू कतिपय व्यक्तिहरू छन् है, जो आजको दिनमा लिप्त व्यक्तिहरू प्राय जस्तो यहाँनिर हिल टिएमसी, जसले यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नाममा आँखामा धुलो हालेर हिल टिएमसी चलाइरहेका व्यक्तिहरू छन्। आजको दिनमा त्यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जति पनि लिडर्सहरू छ, 70% are involved in this corruption। यो तपाईँले लेखेर राख्नुहोस्। हाम्रोमा प्रमाण छ, हामी प्रमाण पनि देखाइदिन्छौँ समय आउँदाखेरि। कतिपयको त हामीले कोर्टमा दर्ता गरिसकेका छौँ यस विषयमा थ्रु एफिडेभिट्स। हामी चाहन्छौँ शिक्षा भ्रष्टाचार मुक्त हुनुपर्छ। अझै पनि समय छ होइन, चेतेन भने तपाईँले चेतिने छ। यसमा स्कुलको हेडमास्टरहरू हो पार्टीको कार्यक्रममा कतिको लिप्त छन्, स्कुलको म्यानेजिङ कमिटीहरू आजको दिनमा पार्टी क्याडरको रूपमा काम गरिरहेका छन्। पहाडको शिक्षा व्यवस्थालाई हामीले राम्रो बनाउनुपर्छ। कुनै पनि हालतमा, कुनै एट एनी कस्ट हामीले यो जुन चाहिँ यो शिक्षामा भ्रष्टाचार भएको छ यसलाई जरैदेखि उखालेर फ्याल्नुपर्छ। हामी हाम्रो जो लयर्सहरू छ है, माननीय लर्नेड एडभोकेटहरूको थ्रुबाट हामीले यो काम गरिरहेको छौँ। हामी त एउटा लड्ने, हामी त एउटा युथ्सहरू मात्रै, हामी भिक्टिमाइज क्यान्डिडेट्सहरू मात्रै हो। म हाम्रो पढालेखा भाइ बहिनीहरूलाई, दिदी दाजुहरूलाई, एजुकेटेड युथ्सहरू होइन, हाम्रो सोसाइटीको लर्नेड व्यक्तिहरू, सिभिल सोसाइटीको मान्छेहरूदेखि लिएर हामी जुनै पनि राजनीतिक पार्टी होस् होइन, चाहे तपाईँको बीजेपी होस् होइन, चाहे गोजमुमो होस्, चाहे हाम्रो पार्टी होस्, चाहे क्रामाक्पा होस्, या कुनै पनि राजनीतिक अराजनैतिक सङ्गठनको व्यक्ति विशेषहरूदेखि लिएर सिभिल सोसाइटीको व्यक्तिहरू, इभन कतिजना व्यक्तिहरू छन् जसले यो संलग्न रहेको पार्टीमा रहे र पनि हामीलाई धेरैवटा कुरामा सहयोगहरू पुर्याइरहेका छन्। हामी सबैलाई अपिल गर्छौँ, यो कुरा कसैको एगेन्स्टमा होइन, तर यो सिस्टमको लागि हो। हामीले अगाडि बढेर निक्लिएर हामीले लड्नुपर्छ। यो अहिले सुरुवात मात्रै भएको छ, यो एउटा प्रारम्भिक जाँचको विषय हो, अहिले भर्खर सुरु मात्रै भएको होइन। अब यसलाई उच्च न्यायालयले जब तपाईँको यो 25 तारिक एउटा विशेष एउटा सुनवाई छ, त्यसको बादमा है तपाईँको सीबीआईलाई पूर्ण रूपमा यसको जाँचको यो जुन चाहिँ जाँचको उयो छ है, यो विषय त तपाईँको सीबीआईलाई सुम्पियो भने अझ धेरैवटा कुरा उजागर हुन्छ। यो चाहिँ हाम्रोबाट चाहिँ राज्य सरकारको यो इन्भेस्टिगेसन टिम, भिजिलेन्स टिम है, यो 6वटा 6 मेम्बर्सको कमिटी, सीआईडी को हामी विश्वास गर्न सक्दैनौँ। यो विषय त एकदम सीबीआईकोमै जानुपर्छ भन्ने हाम्रो फर्स्ट एन्ड फरमोस्ट हामीले कोर्टमा अपिल गरेका छौँ होइन। एउटा सेन्ट्रल एजेन्सी, एउटा इन्डिपेन्डेन्ट एजेन्सी हुनुपर्छ जो चाहिँ तपाईँको स्टेटको कन्ट्रोलमा चाहिँ नहोस्। हाम्रो माननीय लर्नेड एडभोकेटहरूले नै यही अपिल गरेका छन्। यो अब सुरुवात हो, हेर्नुहोस् अब खास कुरा सुरु हो, सबैजना अगाडि निक्लिनुपर्छ, बोल्नुपर्छ, सपोर्ट गरिदिनुहोस् हामीलाई जुनै पनि प्रकारले तपाईँहरूले सक्नुहुन्छ, किनभने अब यो खास सुरुवात हो। यो अहिले नै यहाँनिर कसैलाई कङ्ग्रेचुलेसन्स भन्ने विषय होइन र जस्ट यो सुरु मात्रै भएको छ। हामी अन्तसम्म पुगेर यसलाई जरैबाट यो भ्रष्टाचारलाई, शिक्षा भएको भ्रष्टाचारलाई निकालेर हाम्रो क्षेत्रको नानीहरूले एउटा गुणस्तरीय शिक्षा पाएर है भविष्यमा गएर उनीहरूको भविष्य उज्जवल होस् है, यो एउटा देशलाई चलाउने एउटा ब्युरोक्रेटिक लेभलसम्म पुग्न सक्ने खालको गुणस्तरीय शिक्षा चाहिँ हाम्रो क्षेत्रको नानीहरूले पाओस् भन्ने कुरा चाहिँ लाई लिएर हामी चाहिँ यो अगाडि बढेको हो है। निमुखा जनताको छोराछोरीहरूले जसले लाखौँ लाख पैसा खर्च गरेर हजारौँ रुपियाँ मन्थली फिसहरू तिरेर जसले पढाउन सक्दैन, त्यसको लागि गभर्मेन्ट एडेड स्कुल्सहरू हो, सरकारी स्कुल्सहरू हो। आजको दिनमा हेर्नुहोस् सरकारी स्कुलहरू सबै बन्द हुने अवस्थामा छ यही प्रकारले हो भने। र यो एउटा हाम्रो शिक्षा व्यवस्थाको, शिक्षाको गरिमा, हाम्रो पहाडको शिक्षाको गरिमालाई फर्काएर ल्याउने, बचाउने त यो एउटा शङ्खघोष हो भन्दै हजुरहरू समक्ष म यति भन्न चाहन्छु। धन्यवाद।
यो हो एसजी न्युज।